बिर्तामोडमा गरिमाका लागि न्यायको आवाज। नाबालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनाले यतिबेला देशभर आक्रोश र चिन्ता बढिरहेको छ। घटनामा संलग्न दोषीलाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने र कडा कानुनी कारबाही गर्नुपर्ने माग गर्दै आज झापाको बिर्तामोडमा युवाहरूले सडकमा उत्रिएका छन्। घटनामा संलग्न दोषीलाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने र कडा कानुनी कारबाही गर्नुपर्ने माग गर्दै आज झापाको बिर्तामोडमा युवाहरू सडकमा उत्रिएका छन्। हातमा प्लेकार्ड र ब्यानरसहित युवाहरूले प्रदर्शन गर्दै गरिमाका लागि न्यायको माग गरेका छन्। न्यायको आवाजलाई अझ बलियो बनाउन प्रदर्शनको क्रममा दीप प्रज्वलन समेत गरिएको छ। दीप प्रज्वलन गर्दै सहभागीहरूले गरिमाको सम्झना गरेका छन् भने घटनामा दोषीलाई कानुन अनुसार कडाभन्दा कडा कारबाही गर्न सरकारसँग माग गरेका छन्। बालिका तथा महिलामाथि हुने यस्ता जघन्य अपराध दोहोरिन नदिन राज्य गम्भीर हुनुपर्ने र पीडितले न्याय पाउनुपर्ने वातावरण सुनिश्चित गर्नुपर्ने उनीहरूको माग रहेको थियो। बिर्तामोडमा आज देखिएको यो प्रदर्शनले केवल एउटा घटना विरुद्धको आवाज मात्र होइन, न्यायका लागि उठेको सामूहिक आवाज पनि हो।